सरकारले देशका 14वटा जिल्लालाई कोरोना संक्रमणको रेड जोनमा राखेको छ। 500 भन्दा बढी कोरोना संक्रमण भएका जिल्लालाई रेड जोनमा राखेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 500 भन्दा बढी संक्रमित भएका जिल्लाहरूमा चितवन, काभ्रे, मकवानपुर, बाँके, कास्की, रूपन्देही, कैलाली, मोरङ, सुनसरी, झापा, धनुषा, काठमाडौँ, ललितपुर र भक्तपुर छन्। सार्वजनिक सेवा लिनेले शुक्रबारदेखि खोप कार्ड अनिवार्य देखाउनु पर्ने नियम लागू गरिएको छ। सरकारी तथा गैर सरकारी कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क लगायतमा जाँदा अनिवार्य रूपमा कोभिड विरुद्धको खोप लगाएको कार्ड देखाउनु पर्नेछ। मोबाइलमा भएको खोप कार्डको फोटो पनि प्रवेशका लागि मान्य हुने भएको छ। कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोन सहितको संक्रमण तीव्र बन्दै गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार रातिदेखि जोरबिजोर प्रणाली लागू गर्दैछ। काठमाडौँ उपत्यकामा सार्वजनिक र निजी सवारी साधनहरू जोर गते जोर र बिजोर गते बिजोर नम्बर प्रणालीमा सञ्चालन गर्ने आदेश जारी गरिएको छ। केही अत्यावश्यक सवारी साधनमा यो नियम लागू हुने छैन। यातायात व्यवसायीहरूले सवारी साधनमा जोरबिजोर प्रणाली लागू नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई सुझाव दिएका छन्। छलफलको क्रममा यातायात व्यवसायीहरूले सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेर कोरोना संक्रमण नियन्त्रण हुने तर्क वैज्ञानिक नहुने बताएका छन्। यद्यपि सरकारले गरेको निर्णय आफूहरूले मान्ने व्यवसायीको भनाइ छ। कोरोना संक्रमणबाट जोगिन व्यक्तिगत सरसफाई गर्नुपर्नेमा जोड दिइएको छ। संक्रमणबाट जोगिन आफ्नो आँखा, नाक र मुख छुनबाट जोगिनुपर्छ। खोकी वा हाच्छिउँ गरिरहेको व्यक्तिबाट दूरी कायम गर्न बारम्बार आफ्नो हात धुने बानीको विकास गर्नुपर्छ। संक्रमणको जोखिम कम गर्न नियमित रूपमा छोइने घरका सतहहरू सफा गर्नुपर्छ। यो साता नेप्से सूचक तथा कारोबार रकम दुवै उकालो लागेका छन्। नेप्सेको नियमित कारोबार कक्ष यो साता 5 कार्यदिन नै खुल्ला रह्यो। 3 कार्यदिनमा लगातार नेप्से बढेको थियो। यो साता नेपाल बङ्गलादेश बैंक, नबिल बैंक, नेपाल टेलिकम लगायतमा बढी रकम कारोबार भयो। पश्चिमी घानाको एउटा सहरमा शक्तिशाली बम विस्फोट हुँदा सयौं भवन ध्वस्त भएको र कैयौं व्यक्तिको मृत्यु भएको आशंका गरिएको छ। यो सहर सुनखानीका लागि प्रसिद्ध छ। एपिएटमा भएको विस्फोटमा 17 जनाको शव फेला परेको स्थानीय अधिकारीले बताएका छन्। प्रहरीले बोगोसो र बाबडी बीचमा ठूलो विस्फोट भएको बताएको छ। र इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले टी20 वर्ल्ड कप 2022को सेड्युल जारी गरेको छ। अस्ट्रेलियामा हुने वर्ल्ड कपको उद्घाटन 16 अक्टोबरका दिन हुनेछ भने सुपर 12को खेल 22 अक्टोबरदेखि हुनेछ, जसमा अस्ट्रेलिया र न्युजिल्यान्ड आपसमा भिड्नेछन्। प्रतियोगिता 13 नोभेम्बरसम्म लगभग एक महिना चल्नेछ।